नमस्कार, म लक्ष्मण माइल्दाइ। मलाई 2 वर्ष पहिला बिरामी भई सुगर डायबिटिज चेक गराउँदा खाली पेटमा 340 भएको प्रमाणित अर्थात् रिपोर्ट आएपछि विभिन्न किसिमको गोली दबाई जडीबुटी सेवन गर्दा पनि कन्ट्रोल मात्र भएको र निर्मूल नभएको कारण एलोपेथीको औषधि र जडीबुटी सेवन गर्न छोडिदिएँ र कपालभाती, अनुलोम विलोम, मण्डुकासन, मेडिटेसन, भस्त्रिका, खेचरी मुद्रा, बलवान योग जस्ता गरेँ र 30 मिनट सधैँ बिहान मर्निङ वाक गर्थेँ। र यसै गरी मैले एक वर्ष विभिन्न किसिमका खानपिनहरू पनि खानपिनमा परिवर्तन ल्याएँ र यस्ता योगहरू पनि गर्दै जाने क्रममा एक वर्ष अभ्यास गरेँ। यसै गरी बिहान सधैँ एउटै समयमा उठ्ने गर्थेँ, जो मेरो समय थियो बिहान 3 बजे। उठ्ने बित्तिकै 1.25 लिटर पानी खाने गर्थेँ। माथि उल्लेखित व्यायामहरू नियमित गर्थेँ र उठेको 2 घन्टाभित्र हल्का नास्ता जस्तै 2वटा तारेको अन्डा, 45 ग्राम नट्स जस्तै पिस्ता, अखरोट, गाजर, ओखर, देशी बदाम र आधा चम्मच कफीलाई 1 कप दुधमा मिसाएर दैनिक बिहान सेवन गर्ने। बिहान उठेको 2 घन्टाभित्र अर्थात् 5 बज्न 10 मिनट बाँकी हुँदा बिहानको नास्ता खानुको अर्थ के भने यस्तो नास्ता खाँदा शरीरमा ऊर्जा थप्नुको साथै हाम्रा 5 ज्ञानेन्द्रियहरू सक्रिय हुने र शरीरमा निष्क्रिय भएका अन्य हजारौँ सेलहरू सक्रिय हुने भएको कारणले 2 घन्टाभित्र नास्ता खाइसक्नु पर्छ। त्यसैले बिहानको खानामा 100 ग्राम भात, 200 ग्राम मटन अर्थात् मासु, 1 चम्मच घिउ, 2 कचौरा हरियो तरकारी, मुङ, चना, मसुरो, अरहर मध्ये कुनै पनि एक चिजको मात्र दाल खाने, मिस्कर दाल नखाने। मिस्कर।